अहिले सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसका केही कथित वफादार बौद्धिक झोलेहरूले नेपाली नागरिकलाई नेपालमा सूचना प्रविधिको सम्भाव्यताको बारेमा ठुलै पाठ पढाइराखेका छन्। उनीहरूलाई के लागेको छ भने नि, नेपाली नागरिकलाई आजको दिनमा सूचना प्रविधिको बारेमा कुनै पनि ज्ञान छैन। नेपालमा त्यसको सम्भावना कति छ, त्यसबाट कति आम्दानी गर्न सकिन्छ भन्ने विषयमा कुनै पनि ज्ञान छैन। त्यही कारणले किर्तिपुरमा गगन थापाले गरेको हास्यास्पद हावादारी बकमफुसे गफलाई उनीहरूले ट्रोल बनाइराखेका छन्, त्यसको खिसीटुरी गरिरहेका छन् भनेर। ती वफादार बौद्धिक झोलेहरूलाई मैले के भन्न चाहन्छु भने, नेपाली नागरिकसँग सूचना प्रविधिको ज्ञान नभएर, त्यसको सम्भाव्यता नदेखेर उक्त भाषणको ट्रोल बनाएका होइनन्, खिसीटुरी गरेका होइनन्। मुख्य कुरा के हो भने, जो भाषण गर्ने व्यक्ति छ नि, हो त्यो व्यक्तिको बोलीको 1% पनि विश्वास नलागेको कारणले खिसीटुरी गरेका हुन्। त्यो मान्छेको आधारविहीन र योजनाविहीन बकमफुसे हावादारी भाषणलाई पचाउन नसकेको कारणले खिसीटुरी गरेका हुन्, न कि नेपालमा सूचना प्रविधिको सम्भाव्यता छैन अथवा त्यसबाट आम्दानी गर्न सकिन्न भनेर खिसीटुरी गरेका होइनन्। नेपाली नागरिकलाई राम्रोसँग थाहा छ कि नेपालमा सूचना प्रविधिको राम्रो सम्भावना छ। सूचना प्रविधिको सेक्टरबाट त्यसलाई विकास गरेर नेपालमा महिनाको 3-4 लाख मात्रै होइन, 8-10 लाखभन्दा बढी कमाउन सकिन्छ भन्ने पनि थाहा छ। र आजको दिनमा नेपाली युवाहरूले सरकारले कुनै पनि प्रोत्साहन नगर्दा नगर्दै पनि वार्षिक 70 करोड डलरभन्दा बढी आम्दानी गरिरहेका छन् आई.टी सेक्टरबाट भन्ने पनि राम्रोसँग थाहा छ। र यदि भोलि सरकारले प्रोत्साहन गर्ने हो भने, त्यसमा लगानी गर्ने हो भने कति आम्दानी गर्लान् भन्ने पनि आशा छ। तर त्यो काम गगन थापाबाट अथवा काङ्ग्रेसबाट हुन्छ भन्ने आशा 1% पनि छैन। त्यही भएर नेपाली नागरिकहरूले ट्रोल बनाएका हुन्। गगन थापा भनेको त्यही मान्छे होइन जुन पार्टी अहिले सरकारमा छ। सरकारमा भएको पार्टी नेपाली काङ्ग्रेसको महामन्त्री होइन। एउटा सरकारमा भएको पार्टीको महामन्त्रीले योजना आधारलाई प्रस्तुत गर्ने कि हास्यास्पद आधारविहीन योजनाविहीन बकमफुसे गफ लाएर चुनावको पूर्व सन्ध्यामा मतदाताहरूलाई प्रभावित पार्नको लागि हावादारी गफ दिने? के सूचना प्रविधिको बारेमा गगन थापासँग कुनै विज्ञता छ? यदि गगन थापाले त्यही कुरा कुनै आई.टी क्याम्पसको कार्यक्रममा गएर बोलेको भए सायद ताली बस्थ्यो होला, कुनै युवा उद्यमीहरूको कार्यक्रममा गएर बोलेको भए सायद वाह वाह हुन्थ्यो होला। तर निर्वाचनको पूर्व सन्ध्यामा मतदाताहरूलाई प्रभावित पार्नको लागि आधारविहीन हावादारी गफ दिँदाखेरि ट्रोल भएको। यदि अनुमान लगाउनुहोस् त, यदि त्यही कुरा काठमाडौँको मेयर बालेन शाहले बोलेको भए के त्यो ट्रोल हुन्थ्यो होला? के नेपाली नागरिकले खिसीटिउरी गर्थ्यो होला? गर्ने थिएनन्। ओहो, बालेन शाहले त बोल्यो, बोलेपछि गर्छ होला भनेर आशा गर्ने थिए र आशा गरेर बस्ने थिए। तर गगन थापालाई त पटक पटक टेस्ट गरेर हेरिसकेका छन्। एउटा आफ्नो निर्वाचन क्षेत्रमा केही गर्न नसक्नेलाई अब गर्छ भनेर कसरी विश्वास गर्ने? त्यही भएर आज खिसीटुरी गर्दैछन्। बोलेर होइन, बालेन शाहले जस्तो गरेर देखाउनुपर्छ। सरकारमा भएको पार्टीले योजना ल्याउनुपर्छ, बजेट छुट्याउनुपर्छ। काङ्ग्रेस भनेको त्यही पार्टी होइन, बहुदल आइसकेपछि पनि 35 वर्षसम्म सरकारको वरिपरि छ। यत्रो 35 वर्षसम्म अथवा अहिले सरकारमा गइसकेपछि नेपाली काङ्ग्रेसले आई.टी क्षेत्रमा विकास गर्नको लागि के कस्ता योगदान दिएको छ, के कस्ता योजना बनाएको छ, कति बजेट छुट्याएको छ अथवा कति बजेट छुट्याउँदैछ, त्यो कुरा सुनौ त। आजको दिनमा नेपालमा आई.टी सेक्टरको विकासको लागि के कस्ता तालिमहरू सरकारले दिँदैछ, कुन कुन सरकारी क्याम्पसमा अनुदान दिएको छ, कति कोटा आई.टी सेक्टरको लागि भनेर बढाएको छ, आई.टी सेक्टरको आउटसोर्सिङको लागि के कस्ता नीतिहरू सरकारले बनाउँदैछ, के कस्ता नीति आजको दिनसम्म काङ्ग्रेसले बनाएको छ, के कस्ता नीति गगन थापाले बनाएको छ, त्यो बताउनु पर्दैन? ती आधारहरू, ती योजनाहरू प्रस्तुत गर्नु पर्दैन? आजको दिनसम्म कहाँ सुतेर बसेको थियो र अहिले कहाँबाट त्यस्तो ब्रह्म ज्ञान आयो गगन थापालाई? र अबको 7 वर्षमा चाहिँ नेपाली युवाहरूले 3-4 लाख रुपियाँ महिनाको कमाउन सक्ने बनाउने भए अनि कसरी विश्वास गर्छन् नेपाली नागरिकले? गगन थापा भनेको त्यही मान्छे होइन। काठमाडौँको क्षेत्र नम्बर 4 मा विगत 12-13 वर्षदेखि लगातार 3 पटकसम्म सांसद पद हत्याएको छ। त्यहाँको नागरिकहरूलाई झुटो राष्ट्रवाद र स्वाभिमानको आगो ओकलेर बेकुफ बनाएर भ्रममा छरेर त्यो पद हत्याएर बसिरहेको छ। त्यत्रो पद हत्याएको मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा एउटा ढलको व्यवस्थापन गर्न सकेको छैन। कपन खोलाको डुबान तपाईँहरूले देख्नु भएको छैन सामाजिक सञ्जालमा? कति नागरिकहरूलाई घरबास विहीन बनाएको छ, कतिको सम्पत्ति हिनामिना भएको छ। त्यहाँका बाटाघाटा देख्नुभएको छैन? यहाँको स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, एउटा सुशासन र गुणस्तरीय शिक्षा र स्वास्थ्यको लागि त केही गर्न नसक्ने गगन थापाले, आफ्नो क्षेत्रको बाटो ढल केही बनाउन नसक्ने गगन थापाले अब सूचना प्रविधिमा भिजन ल्याएर विकास गरिदिन्छ र नेपाली नागरिकले महिनाको 3-4 लाख रुपियाँ कमाउँछन् भनेर हामीले विश्वास गरिदिनु पर्ने? के आजको दिनमा नेपाली नागरिकहरू त्यति बेकुफ छन्, त्यति अचेतन अवस्थामा छन् जस्तो लाग्छ? त्यति उल्लु छैनन्, राम्रोसँग बुझिसकेका छन्। सम्भाव्यताकै कुरा गर्ने हो भने नेपालमा धेरै सम्भाव्यता छ। 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सम्भाव्यता छ नेपालमा। नेपालमा पूर्व पश्चिम रेलमार्ग बनाउने सम्भाव्यता छ। नेपालमा रेल पनि चल्छ, पानी जहाज चल्छ, किचनमा ग्यासमा पाइप आउँछ भनेर पनि पहिला धेरै गफ दिएकै हो। नेपाललाई सिङ्गापुर बनाउन सकिन्छ, स्विजरल्यान्ड बनाउन सकिन्छ भनेर पनि गफ दिएको। ती गफ कुनै साकार भए भन्ने प्रश्न यहाँनिर आई.टी क्षेत्रको सम्भाव्यताको र त्यसको आम्दानीको होइन। प्रश्न यहाँनिर गगन थापाले गरेको भाषण र उसको व्यवहारको तालमेलको हो, किनकि उसको भाषण र उसको व्यवहारमा कुनै पनि तालमेल छैन। नेपाली नागरिकले 1% पनि विश्वास गर्न सकेनन्। जय मातृभूमि।